सहर सिटीमा त स्कुलहरूको व्यवस्था हुन्छ, सुविधाहरू हुन्छन्, खेती इलाकामा अलि धेरै असहज हुन्छन्। यी कारणहरू भोग्न नपरोस् भनेर भाइ बहिनीहरूलाई त्यसरी दिनुपर्छ भन्ने उद्देश्यले यहाँ आएका हौँ। आज सबैलाई वितरण गर्न सकिएन, किनकि हाम्रो मुख्य उद्देश्य के थियो भने अहिले पेपर सम्बन्धी तपाईँहरूलाई एकदम चासो परेको हुनाले र पाद्रोमेन्तो सम्बन्धी चासो परेको हुनाले हामीले अहिले जे जति पुस्तक छन् त्यति नै लगेर वितरण गरौँ भन्ने हाम्रो समाजका अध्यक्ष कार्य समितिमा सल्लाह भयो र अहिले हामीलाई त्यो जानकारी गराउँदैन उचित ठानेर हामी आएका हौँ। पुस्तक अलिकति नेपालबाट अब आउँदैछ। त्यो पुस्तक जो जसले पाउनुभयो राम्रोसँग पढेर अर्को साथीलाई दिने काम गर्नुहोला र पुस्तक जो जसले पाउनु भएन हाम्रो बहिनीसँग सम्पर्क राखेर नाम टिपाउनु होला र हामी जति सक्दो छिटो आइसकेपछि हामी पठाइदिनेछौँ। हामी सकेसम्म हामी त्यहाँको नियम कानुन सम्बन्धी अझै बुझेर आएर हजुरलाई जानकारी गराउनेछौँ। र अनि यो पुस्तकमा एउटा कुरो के ख्याल के राख्नुहोस् भने हामी भाषामा जति पनि पोख्त छौँ, तर भाषाभन्दा पनि इम्पोर्टेन्ट के छ भने यहाँको नियम कानुनलाई हामीले फलो गरेनौँ, नियम कानुनको विपरीत गयौँ भने हाम्रो कार्ड बन्दैन। बरु भाषा जानेन भने पेपर बन्ला, तर नियम कानुनलाई हामीले विपरीत गऱ्यौँ भने हाम्रो कार्ड बन्दैन। त्यसैले
हेलो, नमस्ते अनि welcome my channel Vinayak ब्लगमा स्वागत छ सबैजनालाई। म सन्चै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज यो एउटा सानो औपचारिक कार्यक्रमको चाहिँ म जानकारी दिन गइरहेको छु। आज हाम्रो विशेष गरी स्पेन कास्मेमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि कास्की आदर्श समाज स्पेनले चाहिँ निःशुल्क पुस्तक वितरण कार्यक्रम थियो, जुन आज मेरो हातमा छ यो पुस्तक। यो पुस्तक चाहिँ तिनवटा भाषामा भाषा समावेश गरिएको छ। नेपाली, स्पेनिस, नेपाली, इङ्ग्लिसमा भाषामा लेखिएको पुस्तक छ। यसले हामी नयाँ नेपालीहरूलाई सहयोग, पक्कै पनि सहयोग गर्नेछ। यो अध्ययन गरिसकेपछि तपाईँहरूलाई केही नै सेल्फ स्टडी गर्नलाई सहयोग होस् भन्ने हेतुले कास्की आदर्श समाज स्पेनद्वारा चाहिँ यो निःशुल्क पुस्तक वितरण कार्यक्रम थियो आज। क्षमा चाहन्छु, म अलिकति ढिलो पुगेँ। आज पानी परिरहेको थियो, खास तोकेको टाइममा पुग्न सकिएन र स्टार्टिङको कार्यक्रम अलिकति छुट्न पुग्यो मेरो। स्टार्टिङमा चाहिँ सबै अब बुझ्न सकिएन र सबै क्लिपहरू भिडियो गर्न सकिएन। भिडियो मैले गरिसकेको छु अलिकति जति मैले त्यहाँ गर्न भ्याएँ। र निःशुल्क पुस्तक वितरण कार्यक्रम र जुन अहिले स्पेनमा इमिग्रेसन खुल्ने भन्ने चर्चा छ, त्यसको बारेमा पनि हाम्रा अग्रजहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिने कार्यक्रम पनि थियो। त्यो भिडियो क्लिप हेरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मैले यहाँ त्यसलाई विस्तार गर्न जरुरी छैन, भिडियो क्लिप मैले पछि राख्ने नै छु। जस बार्सिलोनादेखि हामी कास्मेमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको लागि भनेर यति दुःख गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कास्की आदर्श समाज स्पेनका सम्पूर्ण अभिभावकज्यूहरू भनौँ, हाम्रो विशेष व्यक्तित्वहरू जो आएर हामीलाई सल्लाह सुझाव दिनुभयो, फेरि पुस्तक, निःशुल्क पुस्तक पनि वितरण गर्नुभयो र अलिकति अब यहाँ अलिकति चाहिँ हामीहरू धेरै नै भएको कारणले चाहिँ पुस्तक सबैजनालाई पुग्न सकेन। त्यसमा उहाँहरूले पनि फेरि हामी उपलब्ध गराउनेछौँ। आजलाई जति हामीले लिएको थियो त्यति बाँडियो, नपुगेको व्यक्तिहरू दुःख नमान्नुहोला, फेरि हामी पुस्तक पठाउने नै छौँ भनेर क्षमा पनि माग्नुभएको छ र फेरि हामीलाई पुस्तक उपलब्ध गराउने बाचा पनि गर्नुभएको छ उहाँहरूले। चाहिँ मैले क्लिप राखेको छु, यसपछि यो भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँहरूलाई अझै स्पष्ट हुनेछ, जुन स्पेसल्ली त यो इमिग्रेसन खुल्ने, स्पेनमा इमिग्रेसन खुल्ने कुराकानीहरू पनि सल्लाह सुझाव दिनुभएको छ र के के डकुमेन्ट जम्मा गर्नुपर्छ, यदि तपाईँहरू अहिले यदि इमिग्रेसन खुलेपछि चाहिँ के के डकुमेन्ट चाहिँ जरुरी छ भन्ने कुराहरू पनि उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। यो भिडियो हेर्नुहोला है त।
स्पेनले चाहिँ जुन एउटा नियम मन्त्री परिषदको कार्यालय अब चाहिँ मन्त्री परिषदले चाहिँ पारित गरेर अब राजपत्रमा चाहिँ प्रकाशन गर्न मात्र बाँकी रहेको अवस्था छ।
यसले चाहिँ सबै आप्रवासीहरूलाई जसको पेपर छैन तिनीहरूलाई चाहिँ एउटा खुसीको खबर चाहिँ ल्याएको छ।
अलिकति यता गरिदिनु दाइ प्लिज है, मेरो यो युट्युबमा आउँछ क्या।
यसको निम्ति हामी नेपाली समुदायको तर्फबाट पनि स्पेन सरकारलाई चाहिँ हार्दिक धन्यवाद दिनुपर्ने हुन्छ। यो धेरै पहिला 2005मा 4-5मा पनि यसरी नै चाहिँ खोलिएको थियो। त्यतिखेर एउटा अर्कै कारणहरू थियो भने बिचको समय यो चाहिँ 20 वर्ष चाहिँ खोलिएन। खोल्छ खोल्छ भन्दा हामी आउने पालामा नि चाहिँ 2009-10तिर नि खोल्छ खोल्छ भन्थ्यो, तर खोलेन। अहिले आएर चाहिँ यो निर्णय गरेको छ। अब यो अन्तिम चरणमा छ। यसको अब राजाबाट चाहिँ त्यसलाई चाहिँ लाल मोहर लगाइसकेपछि त्यसलाई चाहिँ यहाँको चाहिँ नेसनल बुलेटिनमा चाहिँ प्रकाशन गरिसकेपछि त्यो चाहिँ स्वतः कानुनको रूपमा बन्ने र चाहिँ त्यो कानुन लागू हुने है। मैले सुन्नु, एकछिन हल्ला नगर्नुहोस् है प्लिज। र हामी त्यो मानेमा खुसी छौँ। र अहिलेसम्म आएको जानकारी अनुसार तपाईँहरूलाई लाग्न सक्छ पुरानाले चाहिँ सहयोग गरेनन्, त्यो पनि बिल्कुल गलत हो। र चाहिँ केही पुराना साथीहरूले नगरेका पनि हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ, आफ्नो स्वभावको कुरा पनि हो है। व्यक्तिगत रूपमा म पनि यहाँ भन्दाखेरि चाहिँ यहाँ कोही नेपालीले मलाई सहयोग गर्ला भनेर आएको होइन, तर नेपाली भइसकेपछि अपेक्षा गर्नु स्वाभाविक हो होइन, हाम्रो मानव स्वभाव नै हो, हामी चाहिँ अपेक्षा गर्नु स्वभाव नै हो। र हामीले चाहिने जति पहिला पहिला के हुन्थ्यो, एउटा रुम खोज्नको निम्ति चाहिँ एउटा घरमा चाहिँ रुम खाली भयो भने 20 दिनसम्म ग्रुपमा लेख्न पर्थ्यो। अहिले एउटा ग्रुपमा एउटा रुम खाली छ भनेर लेख्नुहोस्, 20 मिनट जान्छ। अहिलेको अवस्था त्यस्तो। अहिले पुरानो मान्छेलाई एउटा मान्छेले चाहिँ फोन गर्दैन, अहिले चाहिँ 100 मान्छेलाई फोन गर्छ। पहिला एउटा मान्छेले चाहिँ 20जना मान्छेले एउटा मान्छेलाई सहयोग गर्न पाइन्थ्यो, अहिले चाहिँ एउटा मान्छेले 20जना मान्छे 100जना मान्छेलाई सहयोग गर्न पर्ने अवस्था छ। यो तपाईँहरूले पनि बुझ्नु भएको छ होइन, किन भन्दा हामी अत्याधिक रूपमा पोर्चुगल बन्द भइसकेपछि अन्य देशहरूमा चाहिँ अब फेरि भिसा पनि आप्रवासन खुलेपछि साइप्रस, अस्ट्रिया, रोमानिया, पोल्यान्ड लगायतका देशहरूबाट हाम्रो साथीहरू उज्जवल भविष्यको निम्ति हामी पनि त्यसरी नै आएको, तपाईँहरू पनि त्यसरी नै आउनु भएको। फेरि नआत्तिनु होला। अब पहिला 3 वर्षबाट 2 वर्षमा अब झरेको छ, अहिले 2 वर्षबाट पनि फेरि खुसीको खबर हामीलाई यो डिसेम्बर 31 2025सम्म यहाँ चाहिँ इन्ट्री भएका साथीहरूलाई चाहिँ पेपर दिने भन्ने चाहिँ आएको छ। 5 लाख भन्दा बढी, 5 लाखदेखि 6 लाखजना आप्रवासीहरूलाई चाहिँ पेपर दिने भनेको छ। त्यसमा हाम्रो अनुमानमा चाहिँ 6देखि 10 हजारसम्म नेपाली दाजुभाइ दिदीबहिनीहरू लाभान्वित हुनुहुन्छ भन्ने हाम्रो अनुमान छ स्पेनभरिबाट है। धेरै ठाउँहरूमा साथीहरू हुनुहुन्छ। यसमा मैले देख्ने गरेको छु टिकटकमा, सामाजिक सञ्जालमा युट्युबरहरूले धेरै हाल्ने गरेको मैले देखाएको छु। सबै कुरा त्यसमा सत्यता नि नलिनु होला, फेरि ती कुराहरू पुरै झुटा छन् भन्ने पनि होइन। कतिपय कुराहरू आफूले फिल्टर नै गर्नुपर्ने हुन्छ। अब हिजो मात्र देखाएको थिएँ, एकजना साथीले भन्दै हुनुहुन्थ्यो टिकटकमा, ए 31 तारिक छ यहाँ चाहिँ स्पेन आएको भए हुन्छ टिकट लिने पाइन्छ भन्दै हुनुहुन्थ्यो। तर त्यो कानुनले त्यो भनेको छैन अहिलेसम्म। यदि भोलि भन्यो भने त्यो त राम्रै भयो है, तर त्यो सुरक्षित चाहिँ राखिराखौँ। तर अहिलेसम्म हामीले बुझेको भनेको 31 डिसेम्बर 2025सम्म स्पेन आएर तपाईँले सरकारी अड्डामा भनेको नगरपालिकामा रजिस्टर इन्पाद्रोनामेन्तो गर्नुभएको छ भने र त्यसको 5 महिना भनेको त्यो 31 तारिक आएर गरेको छ भने जुनको 30सम्म एप्लाई गर्ने भनेको छ, त्यसको जुनको 30सम्म चाहिँ 5 महिना पुगिसक्छ नि त हो, त्यो उहाँहरूले चाहिँ एप्लाई गर्न पाउने भन्ने हाम्रो चाहिँ सामान्य कन्सेप्ट छ। धेरैको चाहिँ आम बुझाइ त्यस्तो छ बाहिर आएको कुराहरू। तर चाहिँ त्यो चाहिँ अब पेपर हस्पिटल कार्डका भरमा अथवा चाहिँ एउटा चाहिँ मेट्रोको टिकटका भरमा अथवा तपाईँ चाहिँ बेल्जियमबाट चाहिँ अथवा चाहिँ कुनै देशमा रोमानियाबाट आएको टिकटका भरमा चाहिँ पेपर दिने भन्ने चाहिँ हो हल्ला चाहिँ अहिले चाहिँ होइन है। त्यो बुझ्न मैले अनुरोध गरेँ। सबै पाद्रोमेन्तो गर्नुभएको छ भने आफ्नो पाद्रोमेन्तोलाई अप टु डेट गर्नुहोस्। पाद्रोमेन्तोको चाहिँ 3-3 महिनामा 1-1 महिनामा कपी निकाल्नु गर्नुभएको छ भने त्यो कपी निकालेर राख्नुहोस्। हिस्टोरिका भन्छ, हिस्ट्री पाद्रोमेन्तो तपाईँ आएको दिनबाट आजको दिनसम्मको हिस्टोरिका निकालिरहनुहोस्। तपाईँको चारित्रिक प्रमाणपत्र, पुलिस रिपोर्ट नेपालबाट बनाउनु पर्ने हुन्छ, त्यो नेपालको लागि तयारी गरिरहनुहोस्। अहिले बनाउनुहोस् म भन्दिनँ, यो जुन राजपत्रमा अङ्कित भएर यो डिसिसन भइसक्छ त्यसपछि मात्र तपाईँहरूले नेपालको लागि पुलिस रिपोर्ट बनाउनुपर्छ। पुलिस रिपोर्ट बनाइसकेपछि त्यो पुलिस रिपोर्टलाई फेरि नेपालको परराष्ट्र मन्त्रालयमा छाप लाउनुपर्छ। त्यो परराष्ट्र मन्त्रालयमा छाप लगाएको चाहिँ डकुमेन्ट पुलिस रिपोर्टलाई फेरि स्पेनको काउन्सिलर के द्वारिका होटलमा चाहिँ त्यहाँ अम्बिका श्रेष्ठज्यूको चाहिँ छोरी हुनुहुन्छ, उहाँ हाम्रो काउन्सिलर सङ्गीता समथिङ श्रेष्ठ हुनुहुन्छ, उहाँ कहाँ लगेर छाप लाउनुपर्छ। त्यो ल्याएपछि यहाँ फेरि नपर्न नि सक्छ त्यतिखेरसम्म, हेर्नुहोस् कसैले पर्छ भन्छन् पर्दैन, तर अहिलेसम्मको सिस्टम के छ, त्यो पुलिस रिपोर्टलाई यहाँ ल्याएपछि फेरि ट्रान्सलेट गर्नुपर्छ। ट्रान्सलेट गरेपछि त्यसलाई फेरि चाहिँ यो म्याड्रिडमा पठाएर लिगलाइजेसन गर्नुपर्छ, डकुमेन्टेसनको काम है पुलिस रिपोर्टलाई।
भने तपाईँहरूलाई यहाँ चाहिने डकुमेन्ट भनेको पाद्रोमेन्तो, जुन यहाँ रजिस्टर, यहाँ इन्ट्री भएको लिगल हस्पिटल कार्ड, अनि तपाईँहरू लाइब्रेरी कार्ड यी बनाइराख्नु होला। अनि यहाँको पनि तपाईँहरूको कुनै चाहिँ आपराधिक घटनाहरूमा संलग्न भएको पुलिस केसहरू भएको हुनु हुँदैन। यदि पुलिस भएको कसैको फिङ्गर भएको छ भने पनि मुल्ता भन्छ, फाइन चाहिँ तिर्नुपर्ने हुन्छ पेपर हुनुभन्दा अगाडि। त्यो पहिलेबाटको नियम हो। पहिला 501 युरो थियो, अहिले पनि सम्भवतः त्यही होला। त्यो फाइन चाहिँ तिरेर उ गर्नुपर्ने हुन्छ, अनि त्यसको राजस्व तिर्नुपर्ने हुन्छ त्यतिखेर पनि। र यसको अहिले हामीले बुझाइमा, न्युजहरूमा आएको बुझाइअनुसार कुनै पेपर जम्मा गरेको, मन्त्रालयमा जम्मा गरेको अनि पास हुनुपर्ने, 4 महिना कुर्नुपर्ने, 6 महिना कुर्नुपर्ने, 1 वर्ष कुर्नुपर्ने, इन्त्रामेते हुने भन्ने सुन्नुभएको नि। यसको चाहिँ त्यस्तो अवस्था छैन भन्ने चाहिँ बुझाइ छ हाम्रो। यसको चाहिँ तपाईँले पेपर एप्लाई गर्नुभयो, त्यो त्यहाँबाट चाहिँ खुस्ती विकार भनेको चाहिँ त्यसको चाहिँ प्रमाण, त्यहाँ जम्मा गरेको प्रमाण आयो भने त्यो जम्मा गरेको प्रमाणको आधारमा पनि आल्ता भन्छ ट्याक्स चलाएर काम गर्न पाइने, 1 वर्षको टिआरसी दिने हो है।
अलिकति तल गर्नु न, हो त्यसरी।
हामीले चाहिँ 3 वर्ष बसेर जम्मा गरेर गर्ने नि त 1 वर्षको टिआरसी हो। त्यो 1 वर्षको टिआरसी लिइसकेपछि के गर्ने त नि भन्दा तपाईँले अन्त काम खोजेर गर्ने, काम खोजेर गरिसकेपछि त्यो कामबाट ट्याक्स जान्छ, अनि त्यही ट्याक्सको आधारमा फेरि अर्को 2 वर्ष तपाईँको रिन्यू हुन्छ। अर्को भनेको तपाईँको चाहिँ हाम्रो नेपाली पासपोर्ट अब समस्या छ, हामी त विभिन्न देशबाट आइरहेछौँ। अब विभिन्न देशबाट आउँदाखेरि हाम्रो देशमा चाहिँ स्पेनमा सिधै कुनै पनि आफ्नो पासपोर्टमा, आफ्नो राजधानीमा, हाम्रो पासपोर्टमा कुनै पनि देशको छाप छैन, तपाईँ नेपालबाट सिधै भिसा स्पेनको लाएर स्पेन आउनुभएको छ भने ती साथीहरूले पासपोर्ट चेन्ज गर्न पर्दैन है।
साह्रो हल्ला गरिदिनु
धेरै मलाई सोध्ने गरेको प्रश्न, आज गाडीमा नि 8-9 जना साथीहरूले फोन गर्नुभएको थियो। कुनै पनि साथीहरू स्पेनै सिधै भिसा लाएर आउनुभएको छ, अरू देशको कुनै पनि भिसा छैन, एराइभल छैन, डिपार्चर छैन भने तपाईँ सिधै नेपालबाट स्पेन आउनुभएको छ भने ती साथीहरूले पासपोर्ट चेन्ज गर्नु पर्दैन। कम्तीमा नि 6 महिना भ्यालिड भएको पासपोर्ट चाहिन्छ। यदि फेरि पासपोर्टको भ्यालिड डेट पनि हेर्नु होला है, म्याद पनि हेर्नु होला। यदि तपाईँ रोमानिया अथवा अरू देशमा चाहिँ भिसा लाएर आउनु भएको छ, त्यहाँको भिसा छ, अरू देशको चाहिँ त्यहाँ छापहरू छ, एराइभल डिपार्चरको भिसा छ भने त्यस्ता साथीहरूले यदि त्यो असम्भव छ फेरि, किन भन्दा हामीले त काम छोडेर आएछौँ, त्यो देश छोडेर आएछौँ, भागेर आएछौँ, अथवा कतिले त टिआरसी नै छोडेर आएछौँ त्यहाँको, त्यो बाध्यता हो। मैले पनि छोडेर आएको, तपाईँहरूले पनि छोडेर आउनु हो। तर चाहिँ त्यो साथीहरूलाई चाहिँ त्यहाँबाट पुलिस रिपोर्ट त दिँदैन त्यो देशले, नदिएपछि हामीले के गर्नु पऱ्यो, हाम्रो नयाँ पासपोर्ट बनाउनु पऱ्यो है।
होइन, आउने रहेछ अनलाइनमा।
अब अनलाइन होइन, कतिपयको आउँछ, सबैको सम्भव छैन
कतिपय
लिगल्ली काम छोडेर आउनको आउँछ होइन, कतिपयको आउँदैन।
होइन। अब त्यो सब सकिन्छ भने तर त्यो झन्झट छ साथीहरू। हाम्रो नेपालमा चाहिँ त हामीले नेपाली डकुमेन्ट बनाउनलाई कति दुःख झेल्नुपर्छ तपाईँहरूले, हामीले बिगारेका छौँ भने अर्काको देशमा अनलाइन भन्दा भन्दै सट्टै आउँछ भन्ने पनि छैन। त्यसो भएर त्यसको लागि पनि तपाईँहरू तयारी भएर बस्नुहोस्, मानसिक रूपमा
भिजा एक्सपायर भएको छ होइन, टिआरसीमा चाहिँ अझै पनि जुन 2027सम्म छ टिआरसी। अब त्यहाँ काम छोडेर यहाँ आइयो, त्यहाँको पुलिसको रिपोर्ट ल्याउन चाहिँ गाह्रो हुन्छ।
गाह्रो होइन।
पुलिस रिपोर्ट आयो भने पासपोर्ट बनाउनु पर्छ कि पर्दैन? नयाँ
परेन,
पुलिस रिपोर्ट सबै ठाउँको ल्याउनु भयो भने पर्दैन, किन भन्दा तपाईँको स्पेन आउनुभन्दा अगाडिको चारित्रिक चाहिँ तपाईँको चाहिँ यो प्रमाणपत्र पुलिस रिपोर्ट चाहिँ क्लियर हुनु पऱ्यो क्या, जहाँको भए पनि।
सबै नेपालकै
तपाईँ जुन जुन देशमा पाइला टेक्नु भएको छ त्यो देशको आफ्नो पुलिस रिपोर्ट चाहिँ रेडी हो, त्यो फेयर हुनु पऱ्यो।
रेडी हुनु नयाँ पासपोर्ट बनाउनु
कतै तपाईँको क्रिमिनल केस अथवा केही भएको नहुनु पऱ्यो, यो कुरो बुझ्नु होला है।
भलिबल खेल्ने ठाउँ, भलिबल खेल्ने ठाउँ। जनवरीमा
र अर्को आयो नेपाली राजधानीको कुरो।
तपाईँलाई जनवरीमा गरेकोले सोध्नु न पऱ्यो।
नेपाली राजधानीको निम्ति पनि हामीले फ्रान्सबाट चाहिँ टोली बोलाएर नि गऱ्यौँ, म्याड्रिड आउनुभयो, म्याड्रिडबाट पनि टोली बोलाएर आइयो, विभिन्न ठाउँमा जानुभएको छ, बनाइदिनु भएको छ राजदूतावासले।
त्यो चाहिँ सम्भावना हुनसक्छ भन्ने कुरा छ, तर अब सोधौँ न तपाईँले अहिले तपाईँको कुरा राख्नु। पुरै कोचिएर मलाई नै ढकेलिदिनु भयो त तपाईँले त यार।
पहिला राजदूतावास नहुँदा पनि हामीले गरेका थियौँ भने राजदूतावास नै छ अहिले।
होइन, यहाँ अगाडि भाइ
तर अहिले जनसङ्ख्याको यो चाहिँ बढ्दो चापले गर्दाखेरि उहाँहरूसँग पनि सीमित स्रोत साधन भएको कारणले गर्दाखेरि उहाँहरूले पनि सबै ठाउँमा गएर एकैचोटि बनाउन गाह्रो भइरहेको अवस्था छ। अब हामीले राजदूतावासको कार्यवाहक महामहिमज्यूसँग, अन्य कर्मचारी साथीहरूसँग छलफल कुराकानी गरिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरू बिचमा पनि हामी कुराकानी गरिरहेका छौँ है घुम्ती टोलीको लागि।
घुम्ती टोली आउने
तर पुराना साथीहरूले पनि बनाउन खोज्ने, नयाँ साथीहरूले पनि बनाउन खोज्ने, टाइम नपुगेका साथीहरूले पनि बनाउन खोज्ने, एकैचोटि गर्न खोज्दाखेरि के हुन्छ, एउटै थालमा ठुलो नाङ्नामा चाहिँ ठुलो चाहिँ थुप्रो खाना राख्यौँ, एकैचोटि चाहिँ उठाउन थाल्यो भने के हुन्छ, कमजोरी गऱ्यौँ यहीँ आउँदा आउँदै पनि होइन, त्यो मान्छेबाटै हुन्छ।
मौसमले अहिले च्यालेन्ज दियो नि त, त्यही भएर।
ती कमजोरी भएको हुनाले उहाँहरू र नेपाली समाजबिच अलिकति चाहिँ मतभेद हो कि होइन, उहाँहरूले पनि गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि छ, नेपाली समाजलाई पनि, नेपाली समाजका सङ्घ संस्थाहरूलाई पनि गर्नुपर्छ भन्ने छ। भले हामी यो काशी समाजबाट आइरहेको छौँ, यहाँ पनि विभिन्न उहाँ यो अर्को एउटा संस्थाको अध्यक्ष हुन्छ, म आफै एउटा संस्थाको अध्यक्ष छु, हामी छलफल गरिरहेको छौँ। तर पनि हामीले गर्नुपर्ने भनेको अब तपाईँहरू खाली हुनुहुन्छ, काममा हुनुहुन्छ भने प्रत्येक शुक्रबार राजदूतावासको चाहिँ प्रत्येक दिन चाहिँ फेसबुक चाहिँ ऊहरू हेर्नु होला, नोटिस हेर्नु होला, उहाँहरूले चाहिँ खोलेको हुनुहुन्छ। त्यो खोलेको समयमा कोही साथीहरूले जान्नुहुन्न भने जानेको साथीले नजानेको साथीहरूलाई सहयोग गर्नुहोस् है।
हामीले पासपोर्ट के गरेर नयाँ रिन्यू गर्ने भनिदिनु न,
होइन, पासपोर्ट एउटा लिङ्क छ, एम्बेसीको लिङ्कमा जाने
के भयो भन्ने। हजुर,
जनसङ्ख्या धेरै छ कास्पेमा, बार्सिलोनामा।
होइन, होइन कास्मे, बार्सेलोना, अल्बासेते, बिलबाउमा यो साथीहरू हुनुहुन्छ, यो उहाँहरूको लागि स्पेसल फोर्स मगाएर हुन्छ।
काश्मीरमा आउनै पर्ने छ नि, काश्मीर भन्नु।
त्यसको लागि निम्ति हामी सङ्घ संस्था, कास्की समाज, हामी यहाँका रहेका चाहिँ राजनीतिक संस्थाहरू, जातीय संस्थाहरू, क्षेत्रीय संस्थाहरू हामी लागेर भए पनि स्पेसल टास्क फोर्स मगाएर भए पनि तपाईँहरूको हस्ताक्षर सङ्कलन गरेर चाहिँ लहर बुझाएर भए पनि हामी चाहिँ त्यो गराउँछौँ। चाहे त्यसको लागि चाहिँ तपाईँहरू भलै यहाँबाट चाहिँ होइन यहाँ नसकिनु भयो, म्याड्रिडै आउनुपर्ने भयो भने नि अहिलेको चाहिँ अवस्थामा चाहिँ ट्रेनहरू बिग्रिएर चाहिँ 1 घन्टाभन्दा डिले भयो भने सस्तो पनि भइरहेछ ट्रेनको टिकट अहिले यहाँबाट म्याड्रिडसम्मको। अनि त्यसपछि 1 घन्टाभन्दा बढी चाहिँ ढिलो भयो भने त्यो टिकटको पैसा पनि फिर्ता आउँछ फेरि, यदि ट्रेनमा चढ्दै हुनुहुन्छ भने। यो पनि यो सूचना हो है तपाईँहरूलाई
ओके, धन्यवाद। सोध्ने हो खै एकजना दाइले
पहल चाहिँ हजुरहरूले छिटोभन्दा छिटो गरिदिनु
है।
कता जानुभयो?
पर्यो। अब धेरै समय पनि छैन हामीसँग।
होइन, यसमा चाहिँ हामीले आज पनि पहल गरिरहेको छौँ।
2 महिना छ।
फेब्रुअरी 15 भित्रमा 1.5 देखि 2 महिना तपाईँको पासपोर्ट बनेर आउनु लाग्छ। फेब्रुअरी 15 देखि 20 सम्ममा पासपोर्ट बनाउनु पर्ने हुनसक्छ। किन भन्दा चाहिँ अप्रिल मेमा चाहिँ एप्लाई गर्नको निम्ति अप्रिलमा पासपोर्ट आउनु पऱ्यो, आएपछि त्यसको आधारमा पात्रोमेन्ट गर्नु पऱ्यो, त्यो डकुमेन्ट निकालेर त्यो आसको आधारमा तपाईँले एप्लाई गर्ने हो, त्यो पुलिस रिपोर्ट मगाउनु पऱ्यो, तपाईँहरूलाई त्यो 1-1.5 महिना त समय राख्नु पऱ्यो होइन।
हजुर हजुर।
बरु अब यस्तो केसमा तपाईँहरू जान्नुहुन्न भने यहाँ अब वकिलहरू हुनुहुन्छ होला यहाँ पनि होइन, पक्कै चाहिँ स्पेनिस वकिलहरू हामीलाई सम्पर्क गर्नुहोस्। यहाँ भाषा जानेको साथीहरूलाई हामी भनौँला, पुरानो साथीहरू यहाँ सारागोसाबाट नजिक हुने साथीहरूलाई आउन आग्रह गरौँला, लेइदाबाट हुने साथीहरू हामी नै आउँला समय मिलाएर। त्यस्तो भयो भने पेपर हाल्दाखेरि हामी व्यक्तिगत रूपमा हाल्न अप्ठ्यारो हुन्छ भने कतिपय कुराहरूमा वकिल लाएर पनि चाहिँ गर्नुपर्ने हुन्छ। चाहिँ बरु चाहिँ सामूहिक रूपमा हामी 10 जनासम्म, 15 जनासम्म, 20 जनासम्म यतिजनाको चाहिँ तपाईँहरूको चाहिँ ल फर्म अथवा चाहिँ उसबाट चाहिँ ऊ गरिदिनुहोस् भनेर चाहिँ वकिलहरूलाई त्यसरी भनेर रिक्वेस्ट गरेर न्यूनतम शुल्कमा चाहिँ हामीले सहयोग गर्न सक्ने वातावरण पनि बनाउँला। तपाईँहरू यहाँ अब रहनुभएको साथीहरू एकदम स्वस्थ रहनुहोस्, भलिबल खेलिरहनु भएको छ। पासपोर्ट नयाँ पात्रोमेन्ट त गर्ने होइन, तपाईँको त्यो पासपोर्ट नम्बर त पहिलाको छ, त्यो पासपोर्ट नम्बर चेन्ज गर्नुपर्छ।
कहाँ एकै ठाउँमा गर्ने कि जस्तो कसैको म्याड्रिडमा, बार्सिलोनामा
एक एकजना बोलौँ न,
होइन, जहाँ गयो पात्रोमेन्ट त गर्नुभएको छ त्यहीँ, अहिले अन्तिमको जहाँ छ त्यहीँ गर्ने,
त्यहीँ गएर चेन्ज गर्नु पऱ्यो क्या भाइ।
ए अन्तिमको जाँदा त्यहीँ।
अन्तिमको जहाँ छ त्यहीँ गर्ने।
हुन्छ, सबको परिवार आउँछ। यति हो कि तपाईँले यति बुझिदिनुहोस् कृपया। आफ्नो फेसबुकमा होस्, साथीभाइसँग बोल्दा होस्, फोनमा मिठो बोलिदिनुहोस्, राम्रो व्यवहार गर्नुहोस्, नियमअनुसार चलिदिनुहोस्। नियम बुझ्न सजिलो छ। जहिले पनि तपाईँहरूले आफ्नो नेपाली पासपोर्ट र नागरिकता कहिल्यै पनि नहराउनु होला र आफ्नो मोबाइलमा आफ्नो आइडीबाट आफ्नो पासपोर्टको नामबाट मात्रै सिम लिनु होला, त्यो प्रमाण हुन्छ। बुझ्नुभयो? मोबाइल पटक पटक चेन्ज नगर्नुहोस्। सकभर नेपालकै नम्बर होइन कि यहाँको वाट्सएप नम्बर प्रयोग गर्नु होला। धेरै साथीहरू कुन कुन देशको प्रयोग गर्नुहुन्छ, यो पनि गलत हो है। मैले छोटकरीमा भने है, धेरै कुराहरू छन् होइन। तपाईँहरूलाई मैले चिन्नुहुन्छ होला, तपाईँहरूले मेरो सुपर मार्केट दोकान छ, त्यहाँ अगाडिमा हाम्रो मोबाइल दोकान पनि छ। धेरै नेपालीहरूलाई हामीले त्यहाँ सूचना प्रवाह गरेका छौँ। साग्रादा फ्यामिलियाको काहीँ इन्डस्ट्री 140 आउनु भने गौदी मोबाइल छ, त्यहाँ धेरै साथीहरूलाई मैले भन्ने गर्छु। आउने बित्तिकै यहीँ धेरै साथीहरू हुनुहुन्छ, नेपालबाट आउने बित्तिकै आफ्नै मोबाइल पासपोर्ट नम्बरबाट सिम हाल्नुहोस् र त्यो प्रयोग गर्नुहोस्, त्यो पनि प्रमाण हो। मेट्रो टिकट किन्दाखेरि त्यो सुरक्षित गरेर राख्नु, त्यो नि प्रमाण हो। कहिले कहिले बा आमालाई श्रीमतीलाई 100-150 युरो पठाउनु, त्यो पनि प्रमाण हो। तपाईँहरू हस्पिटलमा एपोइन्टमेन्ट लिनुहोस्, त्यो पनि प्रमाण हो। स्वास्थ्य अस्पतालमा जाँच्न जाँदाको पनि प्रमाण, लाइब्रेरीको पनि प्रमाण, पाद्रोमेन्तो त प्रमाणै भयो। पाद्रोमेन्तोहरू अहिले चाहिँ पाँच महिना पुरा भएको जनवरी 31 सम्म भन्ने छ, अथवा त्यसपछि नि पाइने छ भन्ने छ। यो बारेमा अझै कन्फ्युज छ, हामी नै कन्फ्युज छ भने तपाईँहरू पक्कै कन्फ्युज हुनुहुन्छ, सूचना पाउनुहुन्छ है। यो कुरा चाहिँ अहिले पेपर बन्ने भएको छ। पेपर बन्नको
होइन, उहाँको भावना भने उहाँको चाहिँ आर्थिक रूपमा व्यक्तिगत रूपमा भने उहाँको भावना यति ठुलो छ कि साँच्चै भन्दा उहाँ मनमा पाप नभएको मान्छे भन्छ नि, बार्सिलोनामा मनमा पाप नभएको केही हातमा गर्ने मान्छे मध्ये उहाँ पर्नुहुन्छ है।
कुमार गुरुङ।
उहाँलाई केही कुरा राखिदिनु अनुरोध गर्दै म
ल thank you. ल पुगाइदिनुहोस् ल, म त ल के हो, ल ल ल नमस्ते है, ल सम्पूर्णलाई है। मलाई त्यति बोल्न पनि आउँदैन, जे छ त्यो कुरो भन्छु म है। हाम्रो अब अग्रजजी हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष, उहाँ चाहिँ किङ हो हाम्रो यहाँको अहिलेको, अनि उहाँ संरक्षक, उहाँहरू सबै किङ। हाम्रो उहाँ पूर्व संयोजक अनि उहाँ हाम्रो चाहिँ अहिलेको किताबको संयोजन गर्ने है, त्यस्तो छ। म चाहिँ अध्यक्ष रे है।
अध्यक्ष रे।
ल सबैलाई नमस्ते।
नमस्ते।
हामीले चाहिँ नि एउटा प्रयास गरेको हो हजुरहरूसँग यो किताब बाँड्ने भन्दा पनि कास्की आदर्श समाज र कास्कीको चाहिँ नि भगिनी के सम्बन्ध भन्छ नि, यस्तो रिलेसन चाहिँ राम्रो होस् भनेर म चाहिँ योसँग 3 फेरा हुन्छ, तर मलाई कतिले चिन्दैन, यहाँ धेरैले चिन्दैन, कतिले मलाई फोन चाहिँ गर्छ है, फेरि यहीँ छ कि को को छ फोन चाहिँ गर्छ, ल यस्तो भयो उस्तो भयो भन्छ, दुई चारजना के कता कताबाट फोन गर्छ, अनि कोहीले पासपोर्ट सोध्छ, कोहीले के सोध्छ को सोध्छ, तर म चाहिँ अलि त्यस्तै भएर हिँड्छु है। तर अहिले मैले सकेको कुरो अब सबै हामीले सकेको हाम्रो समाजले संस्थाले गर्नु सक्ने कुरो चाहिँ सकेसम्म कब्रै फुकालेर पनि दिने खालको हाम्रो चाहिँ समाज त्यस्तो छ है। हाम्रो गोजी तिराएर पनि तपाईँहरूको एकदम अब कसै कसैलाई चाहिँ नि तपाईँको आर्थिक स्थिति बहुत कमजोर छ नेपालमा पनि, यो समस्यामा त कसैलाई चाहिँ नि झेलिराखेको छ, यहाँ खाना बस्नलाई त साह्रै न्यूनतम वर्गको कोही छ भने पनि हामीलाई सूचना गर्नु होला है। किनभने लगभग युरोमा त हामी जस्तै मिडियम खालको मान्छे आउँछ यहाँ है, त्यस्तो त छैन होला। त्यही भएर म पहिला पनि 2 फेर आएँ। पहिला यहाँको यो घनश्याम के हाम्रो स्वर्गीय उहाँ स्वर्गमा बास होस्, उहाँको लागि यहाँ एक फेर आएँ। उहाँ दाह संस्कारको लागि जाँदा यो बहिनीलाई निकै बोलेको थिएँ त, दाइलाई नम्बर टिप्नु त किताब बाँड्न आउँदैछ है भने। अनि अर्को एकजना सर को हो, उहाँलाई मैले सर हजुरको नम्बर दिनु न, हामीले किताब यसरी बाँड्न आउँदैछ भन्दाखेरि पख्नु चाहिँ पख्नु भनेर भाग्नुभयो। त्यो कोट लगाएको थियो को हो है, मलाई नम्बर दिनु भएन उहाँले। अनि तर अस्ति को हो है, अब किनभने हामीले गर्ने एउटा समाज हो है, हामीले चाहिँ नि सुख दुःखमा हामी चाहिँ नि सधैँ हाम्रो नेपाली सबै कुरा हामीले उ गर्न सक्दैन, अब नेपाल सरकारले जस्तो उ गर्न हामीले सक्दैन, तर हामीले दुःख परेको नेपालीहरू न्यूनतम एकदम कसैको एकदमै समस्या छ, एकदम नेपालमा पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ भने हामीले त्यस्तो मान्छेलाई पनि हामीले चाहिँ समेटेर होइन ल उहाँको चाहिँ नि हामीले स्टडी गरेर के छ त भनेर हामीले त्यो विषयमा पनि हामीले चाहिँ नि सहयोग गर्नलाई हामी चाहिँ कम तयार भएको मान्छे हो। मेरो नाम कुमार गुरुङ, मेरो घर पोखरा, मेरो अब पुरानो गाउँ चाहिँ यता दाङसिङ पहिला गाविस थियो, अन्नपूर्ण गाउँपालिका साबेद हो मेरो गाउँ चाहिँ है। अहिले हाल पोखरामा, अहिले म आएको 2007 हो। उहाँ र हामी चाहिँ लगभग दौतरी लगभग 17, 18, 19 वर्ष भयो होला है। लगभग यहाँको अलिअलि चाहिँ कुराहरू चाहिँ लगभग थाहा छ भनौँ न। यो के कसो
मेन कुरा भनेको हजुरहरूले चाहिँ जसरी भए पनि छिटोभन्दा छिटो चाहिँ हामीलाई पासपोर्ट लिनुको लागि चाहिँ पहल चाहिँ जसरी पनि गरिदिनु होला।
यो विषयमा पनि हाम्रो यो आज आएको 10जना टिमले अग्रज्यूहरूसँग चाहिँ एमबिसीसँग निकै राम्रो टच छ। उहाँहरूले चाहिँ नि के के अब कुरा गर्नुहुन्छ एनआरएन अब के के छ उहाँहरू अब यो विषयमा चाहिँ मैले चाहिँ अब म अब त्यो
अनि यो बारेमा त हाम्रो चाहिँ राजदूतावासमा समन्वय भएर सङ्घ संस्थाले गर्ने कार्यक्रम
सङ्घ संस्थाले काम हो। हाम्रो चाहिँ किताब र कुनै दुःख पाएको नेपालीहरूलाई चाहिँ त्यही हो हाम्रो तर्फबाट त्यो गर्ने है। अब भविष्यमा पनि हामीले अरू यो किताब आज अलिक कम हो है।
अब यो कति दिन जतिमा चाहिँ थाहा हुन्छ त यो?
हामीले तपाईँहरूलाई चाहिँ नि नाम टिपाउनु होला यहाँ बहिनीलाई, अनि हामीले चाहिँ
यसको नयाँ कानुनका बारेमा।
होइन, भन्दा नि यो पासपोर्ट बनाउनको लागि हुन्छ नि
यो किताब पनि वितरण गर्नेछौँ है। ल ल है, धन्यवाद है सबैलाई है।
ए।
कि अब हामीले आफ्नै तरिकाले।
ल धन्यवाद।